स्वागतमा बिछाइएको रातो कार्पेट र बनाइएका स्वागतद्वारलाई पार गर्दै मोदी 10 मिनेट हिँडेर मन्दिरभित्र प्रवेश गर्नुभएको थियो। मुख्य मन्दिरभित्र पुजारी कृष्ण प्रसाद सुवेदीले मन्त्रोच्चारण गर्दै गर्दा प्रधानमन्त्री मोदीले पूजा गर्नुभयो। 20 मिनेट पूजापाठपछि मोदीले मुक्तिनाथ परिसरमा रहेको 108 धाराको अवलोकन गर्नुभयो। उहाँको सम्मानमा मन्दिर परिसरमा लामाहरूले विशेष बाजा बजाएका थिए भने बटुकहरूले स्वस्तिक वाचन गरेका थिए। मन्दिर परिसरमा प्रवेश गरे लगत्तै मोदीलाई विशिष्ट कक्षमा लगिएको थियो। परिसरबाट वस्त्र परिवर्तन गरेर उहाँ मुक्तिनाथ मन्दिरमा मूल मण्डपमा प्रवेश गर्नुभयो। मोदीलाई मुक्तिनाथमा मूल मण्डपमै पूजा अर्चनाको व्यवस्था गरिएको थियो। पूजापाठपछि उहाँलाई मुक्तिनाथ विकास क्षेत्रका पदाधिकारी, सांसद, बरागुङ मुक्ति क्षेत्रका अध्यक्ष धारा गुरुङ लगायतले उपहार प्रदान गरेका थिए। पूजापाठपछि फर्कने क्रममा प्रवेशद्वारदेखि मन्दिर परिसरसम्म एकै लहरमा उभिएका स्थानीयले उहाँलाई उच्च सम्मान दिएका थिए। मोदीले स्थानीयसँग पटक पटक सेल्फी र फोटो खिचाउनुभयो। मोदीको भ्रमणसँगै स्थानीयले मुक्तिनाथ क्षेत्रको विकास हुने अपेक्षा गरेका छन्।
अरू महादेव मुक्तिनाथ भन्ने एउटा नाथ त्यो मान्ने रहेछ होइन। यो इन्डियनको अब पर्यटनहरूको लागि धार्मिक पर्यटन हुन्छ नि, त्यसमा चाहिँ अलि धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ दर्शन गर्न आउनुभएकोमा सम्पूर्ण मुस्ताङवासीलाई खुसी लागेको छ। अर्को कुरा, उहाँ आएको बेलामा यो ठुलो हिउँ परेकोमा पनि उहाँको एउटा तीर्थस्थल जस्तो पनि लागेको छ।
यस क्षेत्रलाई चाहिँ यो ठाउँको पहिचान हैन, यो पवित्र धार्मिक स्थलको पहिचान प्रचार प्रसारमा धेरै सहयोग पुग्नेछ भन्ने अपेक्षा राखेका छौँ।
उहाँको मन्दिर प्रवेश पूर्व सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको थियो। भारतीय सुरक्षाकर्मीहरूले कसैलाई मन्दिर परिसरमा प्रवेश गर्न दिएका थिएनन्। मुक्तिनाथमा मुख्य मण्डपको तस्बिर लिन मनाई भए पनि भारतीय टेलिभिजन दूरदर्शनका सञ्चारकर्मीहरूले निर्बाध रूपमा दृश्य र फोटो लिइरहेका थिए।
विशेष मन्दिरभित्र जो कसैले पनि फोटो खिच्न नपाइने, भिडियो खिच्न नपाइने जुन त्यहाँ बोर्डमा लेखेको थाहा हुँदा हुँदै पनि हामी नेपाली पत्रकारलाई चाहिँ एकदम एउटा एकदम दुर्व्यवहार गरेको हामीले चाहिँ महसुस गर्यौँ। र सँगसँगै यो भारतीय पत्रकारले चाहिँ खुलेआम त्यो भित्र गएर फोटो र भिडियो खिच्न दिएको चाहिँ देखेपछि हामीलाई एकदम दुःख लागेको छ र हामी नेपाल पत्रकार महासङ्घ मुस्ताङ शाखा चाहिँ यसको घोर भर्त्सना गर्दछौँ।
नेपाली सुरक्षाकर्मी र प्रशासन पनि भारतीय सुरक्षाकर्मी सामु निरीह देखिएको थियो। उपस्थित सञ्चारकर्मीको तीव्र आक्रोशपछि भारतीय सञ्चारकर्मीहरूले मोदीले पूजापाठ सक्नु केही समय अघि मात्रै दृश्य कैद गर्न दिएका थिए। सन्दीप शर्मा, मुस्ताङ, मुक्तिनाथ।